बालेनकाे अर्को महत्त्वपूर्ण काम बिच्चकीए विराेधी। पछिल्लो समय विवादमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अर्को महत्त्वपूर्ण काम गरेका छन्। काठमाडौँ महानगरपालिकाले आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य केन्द्रबाट निशुल्क वितरण गर्ने औषधि र औषधिजन्य सामग्री सिंहदरबार वैद्य खानाबाट लिने भएको छ। यसरी औषधि लिनका लागि कामपा स्वास्थ्य विभाग र सरकार साझेदारी कार्यक्रम अन्तर्गत कामपाले माग गर्ने आयुर्वेदिक औषधि लागत मूल्यमा वैद्य खानाले उपलब्ध गराउने गरी सम्झौता पनि भइसकेको कामपाले जानकारी दिएको छ। कामपा स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले आगामी दिनमा आधारभूत स्वास्थ्य सेवा अन्तर्गत आयुर्वेदिक औषधि वितरणमा सहज हुने विश्वास रहेको बताए। कार्यक्रमका फोकल पर्सनल ज्ञानबहादुर ओलीका अनुसार अहिले कामपाले सञ्चालन गरेको आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य केन्द्रबाट नेपाल सरकारले निशुल्क वितरणका लागि तोकेका औषधि वैद्य खानाबाट उपलब्ध भएसम्म त्यहीँबाट प्राप्त गर्ने तयारीका साथ सम्झौता अघि बढाएको हो। कामपाले यसअघि नै यस्तै प्रकारको सहकार्य नेपाल औषधि लिमिटेडसँग पनि गरिसकेको ओलीले जानकारी दिनुभयो। सम्झौता बमोजिम वैद्य खानाले औषधिको 75% उपभोग अवधि बाँकी रहेका औषधि माग भएको 7 दिनभित्र उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। उक्त औषधि नै कामपाले आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य केन्द्रबाट निशुल्क रूपमा वितरण गर्ने जनाएको छ। यस्तै वैद्यखानाका कार्यकारी निर्देशक डाक्टर प्रदीप केसीले औषधिको गुणस्तरीयतामा संवेदनशील भएर माग पूर्ति गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बताएको छ।